ल 26 च्याप्टरको 정보 र 문화 क्लास लिन्छौँ आज हामी। यसमा चाहिँ के छ भने 한국의 식사 예절 भनेर लेखेको छ है। 한국의 식사 예절 भनेको कोरियाको खाना खाने शैली है। कोरियाको खाना खाने शैलीको बारेमा, म्यानरको बारेमा, संस्कारको बारेमा हामी यो च्याप्टरमा पढिन्छ। अनुनारा एनुन भनेको कुनै पनि देशमा, शिक्षा हाल्ते भनेको खाना खाने बेलामा, छिकाइ हानुन एजरी सुविधा कुनै पनि देशमा शिक्षा हाल्ते खाना खाने बेलामा, छिखिदा भनेको पालना गर्नु, छिखय हानुन एजल भनेको पालना गर्नुपर्ने संस्कार भनेको एजल भनेको संस्कार चाहिँ इसुमिदा छ। हाङ्गुक दो भनेको कोरिया पनि एवैनुन आनिमिदा भनेको छ। एवैनुन भनेको अछुतो है, यो भन्दा बाहेक फरक भनेको होइन, यो भन्दा फरक छैन कोरिया पनि। कोरिया पनि यस्तै किसिमको नियम कानुन छ भन्न खोजेको। हाङ्गुक दो कोरिया पनि एवैनुन आनिमिदा, कोरिया पनि योसँग नै मिल्छ, यो भन्दा फरक छैन भन्न खोजेको होइन। यसको मतलब कोरिया पनि शिक्षा हाल्ते खाना खाने बेलामा छिखै हानुन एजली इसमिदा पालना गर्नुपर्ने संस्कार छ भन्न खोजेको। शिक्षा उहे शिक्षाको निम्ति सिक्थाक इना फाप्साङ भनेको छ। सिक्थाक भनेको डाइनिङ टेबल वा फाप्साङ भनेको खाना खाने टेबलै भयो है। खाना खाने टेबल अथवा डाइनिङ टेबलमा चाहिँ आन्जुल्ते भनेको बस्ने बेलामा अरुणी छुङआङवे भनेको छ। अरुण भनेको मान्यजनलाई चाहिँ छुङआङवे भनेको महत्त्व ठानेर ठुलो मान्छेलाई इम्पोर्टेन्ट दिएर छोन छारिए भनेर राम्रो ठाउँमा चाहिँ राम्रो सिटमा चाहिँ आन्जुल सुई दोरोक भनेको बस्न सक्ने गरी है, बसाउने गरी ठुलो मान्छेलाई इम्पोर्टेन्ट दिएर उहाँलाई चाहिँ राम्रो ठाउँमा बसाउन सक्ने गरी फेरि आफसित भनेको कन्सिडर गरौँ, ध्यान दिउँ, ठुलो मान्छेलाई राम्रो स्पेसल ठाउँमा चाहिँ बसाउँ भन्न खोजेको, उहाँलाई राम्रो स्पेसल ठाउँमा बस्न सक्ने गरी हामीले फेरि आफसित भनेको कन्सिडर गरौँ, ध्यान दिउँ भनेको। शिक्षारू सिजा खाल्ते, अब खाना सुरु गर्नु पर्यो नि। शिक्षारू सिजा खाल्ते भने खाना सुरु गरेको बेलामा अरुणी भनेको मान्यजनले मञ्च सबभन्दा पहिला सुज भनेको चम्चा र चपस्टिक छ नि, हेरिया छ नि यो चम्चा र चपस्टिक चाहिँ थुल्ला भनेको उचाल्नु, थुन ठाउँमै भनेको उचालेपछि, थुल्ला भनेको उचाल्नुहुन्छ अनि उचालिसकेपछि भन्ने लाग्छ है। यहाँ यो थुल्ला हो, थुल्ला सरी थुल्दा हो, थुल्लाको व्यष्टि थुल हुन्छ र थुन ठाउँमे, उन थाउमे भनेको उचालेपछि भन्नु खोजेको। ठुलो मान्छेले चम्चा र चपस्टिक उचालेपछि आरे साराम भनेको जुनियर मान्छे होइन, सानो जुनियर मान्छेले सुजरुल थुलको चम्चा र चपस्टिक उचालेर अरुणी मञ्ज शिक्षा सिजा खान थामे, अरुण भनेको मान्यजन है, मान्यजन आफूभन्दा ठुलो मान्छेले चाहिँ शिक्षा सिजा खान थामे, शिक्षा भने खाना, सिजा खाँदा भने सुरु गर्नु, सिजा खान थामे सुरु गरेपछि आरे सारामी भनेको हामी जुनियर मान्छेले चाहिँ मक्की सिजा खाम्निदा, मक्की भनेको खान, सिजा खामिदा भनेको सुरु गर्नुपर्छ। मग्दा भनेको खानु, मग्दालाई मक्की लगाएपछि खान भने बुझिन्छ, अनि सिजा खाम्निदा भनेको खाना सुरु गरिन्छ, खान सुरु गरिन्छ। होक्सी शिक्षारू मञ्ज, मञ्ज भने सबभन्दा पहिला माछदो, माछिदा, माछिदा भनेको सक्नु हो है, तपाईँले खाना खान सक्नु, माछिदाको दा हटाइदिनुहोस्, माछी भयो, छिलाई छ गर्नुहोस् अनि दो लगाउनु, माछदो भनेको सके पनि। होक्सी सायद कतै तपाईँले शिक्षारो मञ्ज माछिदो खाना पहिला सके तापनि अरुणी शिक्षा कुत्नेकी छन्काजी, कुत्ने त सक्नु, कुत्नेकी छन्काजी भने सक्नुभन्दा अगाडिसम्म छारिएस इर नाजी आनसुमिदा, इरनादा उठ्नु, इरनाजी आनसुमिदा भनेको यो जी आनसुमिदा जोडेपछि के हुन्छ भन्नुला भने जी आनसुमिदा जोडेपछि हुँदैन, नेगेटिभ हुन्छ। इरनाजी आनसुमिदा भनेको उठ्न हुँदैन। आफूले खाना पहिला सके तापनि अरुणी शिक्षा कुत्नेकी छन्काजी मान्यजनले खाना सक्नुभन्दा अगाडि छारिएस सिटबाट इरनाजी आनसुमिदा उठ्न हुँदैन। ल यो प्याराग्राफ सकियो। अब अर्कोमा जाउँ। शिक्षा हाल्ते, शिक्षा हाल्ते खाना खाने बेलामा फोखुवा नाइफु थेसिन, थेसिनको कुरो हुन्छ सट्टामा, फोक काँटा चम्चा, नाइफु भनेको चक्कुको सट्टामा, सुतखाराक वा छतकाराक भनेको छ, चम्चा र चपस्टिक चाहिँ साइङ हानुन्दे प्रयोग गरिन्छ। सुतकारा गुरो भनेको चम्चाद्वारा फाप वा कुक खाना र रस, रस त चपस्टिकले खाने कुरो आएन होइन, झोल त सिङ्काले खाने कुरो आएन हो। चम्चा र चपस्टिक, चम्चाले चाहिँ खाना र कोक भनेको रस मक्को खान्छन् र छतकारा कुरो भनेको चपस्टिकद्वारा चाहिँ फान्छन् मक्सिमिदा, फान्छन् भनेको साइड डिसेसहरू, सागसब्जीहरू यताउता अम्लेटहरू होइन, विभिन्न किसिमका मासुहरू माछाहरू खाने चलन गरिन्छ। तर यो खुरना तर 요즘 चाहिँ फाप्तो, 요즘은 आजभोलि चाहिँ फाप्तो भन्ने खाना पनि छत्कारको मङ्नुन सारामी माना जेसमिदा। यी खाना हेरीले छत्कारले खाएको छ नि, हो खाना पनि छत्कारले खाना खाने मान्छे धेरै छन्। अनि नेपालको जस्तो खाना भयो भने चाहिँ हामीले छत्कारबाट खान सकिन्न। किन खान सकिन्न भने नेपालको बजारबाट किनेको चामल भनेको एक आपसमा त्यो सिता टाँसिँदैन, फर्र परेको हुन्छ। गाउँतिरको खाना लोकल चामल पऱ्यो भने त एक आपसमा डल्ला पर्छ, अलिक टाइट हुन्छ, त्यो अलिक भिटामिनयुक्त हुन्छ। हामीले बजारमा किनेको चामलको चाहिँ एक आपसमा सिता पर्दैन, त्यो फर्र परेको हुन्छ। फर्र परेको चामल चाहिँ भात चाहिँ हामीले चपस्टिकबाट खान सकिँदैन। तर कोरियाको खाना चाहिँ टाइट हुन्छ है, डल्ला पर्छ है, त्यसले चाहिँ निकालेर खान सकिन्छ भन्न खोजेको होइन। फाप्तो छत्कारको मङ्नुन सारामी माना जेसुमिदा भन्ने बढ्दै गइरहेका छन्। सुत्कारक वा छत्कारक थोङ्सिए थुल्जी मारया हाम्य। सुत्कारक वा छत्कारक भनेको चपस्टिक र यो चम्चा र चपस्टिक थोङ्सी भनेको सेम टाइममा एकै समयमा थुल्जी माराया हामी, थुल्जी माल्दा भनेको थुल्दा भनेको उचाल्नु, थुल्जी माराया हामीदा भनेको उचाल्न हुँदैन। थुल्जी माराया हामी नउचालेर फापक्रोत इना खुक्रोत भनेको छ। फापक्रोत भनेको खानाको कचौरा, खुक्रोत भनेको सुप रसको कचौरा चाहिँ सोनुरो भनेको हातद्वारा थुल्गो उचालेर मगुमेन आन्देमिदा खायो भने हुँदैन। फोथोङ प्राय फापका खगुन प्राय खाना र रस चाहिँ खेन बेल्लो भनेको व्यक्तिगत पर्सनल मगजीमान खाइन्छ। जस्तै तपाईँहरू खाना खान जानुभयो भने जस्तै यो मान्छे छ नि, यसले खाना र यो रस चाहिँ पर्सनल खाने हो, उनीहरूले आफू पनि खाने हो। यो मान्छेले खाना आफ्नै खाने हो, यसले खाना आफ्नै खाने हो, अर्काको खाना झिकेर खाँदैनन्, अर्काले खाएको सुप पनि खाँदैनन् है। खेइन बेल्लो मक्चिमान व्यक्तिगत रूपमा खाए तापनि फान्छान हाम्के नानुवा मक्सिमिदा, फान्छान भने हेरिराखेको यो खाना छ नि, हो यो खाना चाहिँ फान्छान चाहिँ हाम्के नानुवा मक्सिमिदा भनेको सँगै त्यहाँ खाना खाने मान्छेहरू बिच सँगै बसेर बाँडेर खाइन्छ। नानुदा भने बाँड्नु, नानुवा मक्सिमिदा भनेको बाँडेर खाइन्छ। एजनेनुन विगतमा चाहिँ चिगेना चिम भनेको छ। चिगे भनेको मिक्स सुप भयो। यो चिम भनेको चाहिँ के हो भन्नु भने चिम भनेको चाहिँ खाना बाहेक एउटा स्पेसल कुनै डिस आउँछ। जस्तै हेर यो छ नि, यो यसमा चिगे छ, मिक्स सुप छ भने हेर यो चाहिँ चिम जस्तो हो। एक्स्ट्रा मासुहरू छुट्टै अथवा सी फुडहरू छुट्टै हुनसक्छ क्या, स्पेसल खाना हो क्या त्यो चाहिँ होइन। हो त्यो चिम भनेको बफाएर बनाएको हो होइन, त्यस्तोलाई भनेर छुट्टै पकाएको हो, खानाको आइटम बाहेक एक्स्ट्रा सर्भिस हो त्यो चाहिँ। त्यस्तो चाहिँ चिगेर चिमुल एर सारामी हाम्के मगिदो हेचिमान विगतमा चाहिँ सबै मान्छेले त्यही सँगै खाने खाए तापनि यो जुन आजभोलि चाहिँ खेन छप्सी भनेको पर्सनल प्लेट, आफ्नो पर्सनल प्लेटमा थरस थल्दा भनेको राख्नु खन्याउनु, थरस मङ्नुन सारामी मान्छेमिदा यो यहाँबाट नि आफ्नो प्लेटमा अलिकति राख्ने रस र यो चिम आएको छ माछाहरू अथवा सी फुडहरू कुनै केही आएको छ स्पेसल खाना छ भने त्यसलाई पनि केही मात्रामा झिकेर आफ्नो प्लेटमा राख्ने र बिस्तारै अरू खानासँग मिलाएर खाने चलन आजभोलि छ। पहिला चाहिँ सँगै खाइन्थ्यो भनेको। एजनेनो चिम इना चिगेना चिमुल एर सारामी हाम्के सँगै मगिदो हेचिमान खाए तापनि यो जुमुन आजभोलि चाहिँ खेन छप्सी भनेको पर्सनल प्लेटमा चाहिँ थरस खन्याएर मङ्नुन सारामी मान्छेमिदा खाने मान्छेहरू धेरै छन् है। 그리고 식사 중에 भने खाना खाइरहेको पिरियडमा, 식사 중에 भनेको खाना खाइरहेको बेलामा फारुल भने खुट्टा चाहिँ अनगना, सरी फेरि भन्छु यसलाई म, खुरीको शिक्षा जुङे खाना खाइरहेको पिरियडमा उइजा ए भनेको कुर्चीमा फारुल अनगना अन्ता भनेको चढाउनु, कुर्चीमा खुट्टा चढाउने बानी हुन्छ नि कसैको, सँगै एउटा कुर्ची छ भने त्यो कुर्चीमा चाहिँ खुट्टा चढाउने बानी हुन्छ होइन। उइजाए फारुल अनगना माथि चढाउने अथवा उम्सिक सिम्नुन सोरी सिप्ता भने चबाउनु हो, सिम्नुन सोरी भनेको खाना चपाएको आवाज चाहिँ खुगे ठुलो गरी नेनुन गसुन निकाल्ने कुरा चाहिँ छोची हान्सिमिदा राम्रो हुँदैन। सोरीका नेदा भनेको छ नि, सोरी भने आवाज हो, खुगे भनेको ठुलो गरी, नेदा भने निकाल्नु, आवाज ठुलो गरी निकाल्नु, नुनगत भनेको ने कुरा, उन भनेको चाहिँ निकाल्ने कुरा चाहिँ छोची हान्सिमिदा राम्रो हुँदैन। उम्सिकुल मक्की छने खाना खानुभन्दा अगाडि चाहिँ छाल मगस सुमिदा, छाल मगस सुमिदा है, खाना खानुभन्दा अगाडि छाल मगस सुमिदा भन्नुहोस् है। र था मगुन होए सबै खाइसकेपछि छाल मगस सुमिदा, फरक छ है। मक्के सुमिदा फ्युचर टेन्समा भनेको जस्तो छ, खानेछु भने उसको इन्टेन्सन आफ्नो विचार व्यक्त गरेको, मगसुमिदा भनेको चाहिँ खाएँ भनेर पास्ट टेन्समा भनेको छाल खाइसकेपछि चाहिँ छाल मगसुमिदा रागो भनेर इन्सा भनेको अभिवादन हमिदा भनेको गरिन्छ भनेर भनेको छ। ल बुझ्नुभयो यति तिनवटा प्याराग्राफ?
बुझ्यो सर।
ल ठिक छ, अब हामी लिसनिङ जाउँ है त, ए रिडिङ जाउँ है त। फाबुल मगुन मगुल्ते सुत्खाराकुल सुगो फान्छानु मगुल्ते छत्खारागुल। फाबुल मगुल्ते खाना खाने बेलामा सुत्काराक भनेको चम्चा सुगो भनेको प्रयोग गरिन्छ र फान्छान मगुल्ते भनेको फान्छान खाने बेलामा छत्काराक भनेको चपस्टिक चाहिँ फिग्यो हामीदा, फोजाङ हामीदा, छङ्नी हामीदा, साङ हामीदा के हुन्छ?
सायौँ हामीदा।
साउनामिदा।
गुड, साङ हामीदा प्रयोग गरिन्छ। फिगो हामीदा कम्पेयर गरिन्छ, फोजाङ हामीदा प्याक गरिन्छ, छङ्नी हामीदा व्यवस्थापन गरिन्छ, मिलेन है। हाङ्गुगुन छे खोयाङ बोदा छुप्सुमिदा। हाङ्गुगुन भनेको कोरिया चाहिँ छे खोयाङ बोदा भनेको मेरो देश अथवा मेरो गाउँ भन्दा छुप्सुमिदा भनेको चिसो छ। नाल्सीका साल साल हेजिमेन, नाल्सी भनेको मौसम, साल साल हादा भनेको चिसो चिसो कुल हुनु हो क्या, चिसो चिसो भयो भने हाङ्गुगुन छे खोयाङ बोदा छुप्सुमिदा, कोरिया चाहिँ मेरो गाउँभन्दा छुप्सुमिदा चिसो छ। नाल्सीका साल साल हाम्यन, नाल्सी मौसम चिसो चिसो भयो भने डट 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 हेया थेम्निदा गर्नुपर्छ। नानफाङ सोरी नेङफाङ खेवान के हुन्छ?
नाङबाङ होला सर।
नामबाङ है, नाम गुड, चिसो चिसो हुँदै गयो भने नानफाङ मुल हे हामीदा नानफाङ गर्नुपर्छ, कोठा तातो बनाउनुपर्छ।
चिसो हुँदै गयो भने
ल अब तलको भन्नुहोस् त के मिल्छ, कुन चाहिँ मिल्छ?
चारको मिल्छ सर।
चारको मिल्छ।
खुक्सामा चिगदो थोयो।
ल एक नम्बर अब हेर्नु है त, यहाँ कुन कुन मिल्छ कुन मिल्दैन यसरी हेर्नुपर्छ है हामीले है। आन्ता छ नि, आन्तामा के छ भन्नुला भने आन्ता छ, आ साउन्ड छैन, आ साउन्ड आएपछि
नै आउनु पर्ने सर।
आदो
आदो थेयो भएको मिल्थ्यो है, आदो थेयो भएको मिल्थ्यो होइन।
दुध।
के भए मिल्थ्यो भने हेरौँ है, छुछा हादा छ नि, छुछा हादामा के भए मिल्थ्यो?
थोयो।
छुछा हे दो थेयो भए मिल्थ्यो होइन, छुछा सरी छुछा हेदो थेयो यस्तो भए मिल्थ्यो होइन, छुछा हेदो थियो भए मिल्थ्यो होइन।
थोयो।
ए त हजुर।
हजुर हजुर।
छुछा हा। अनि फिउदा हेर त, फिउदा, फिउदामा के भए मिल्थ्यो? फि व दो
र जोडेर वा।
फिवाद।
थेयो, खालि के भएको यो थेयो, फिवदो थियो भए मिल्थ्यो किन?
हो।
हो सर।
हजुर सर।
हो। अब यो साझनु चिक्दाको चाहिँ के हुन्छ भने चिगदो यो भएको मिल्थ्यो होइन, चिगदो थियो भने है। हो, अब मिलिहाल्यो यो।
मिल्छ।
ओके गुड, यसरी हेर्नु पर्यो है सबै हामीले अप्सन चाहिँ कुन अप्सन कसरी हुन्छ भने यो हो। यही कुरो मिलाउनलाई चाहिँ तपाईँलाई ग्रामरको जुन मैले तपाईँलाई पठाएको ग्रामर माथि लेखेको हुन्छ नि, विस्तृत नेपालीमा व्याख्या गरेको हुन्छ, त्यो चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ है। ल ठिक छ, एन्सर हुन्छ 4 नम्बर है। नानुन छिनान छुमारे इसा हेसुमिदा, म चाहिँ छिनान छुमालमा गत विकेन्डमा इसा भनेको बसाइँ सरेँ। छिप खुन्छ ए से छिप खुन्छ ए खोङ्गोनी इसस, से छिप भनेको नयाँ घरको वरिपरि चाहिँ खोङ्गोन भनेको पार चाहिँ इसस भनेको भएर सान्छे खालसीको जगिङ गर्न, मर्निङ वाक गर्न, बिहान बिहान बेलुका घुमफिर गर्न पनि राम्रो छ, हालसुइको गर्न सकिन्छ। र माथुदो खाक्खाप सुमिदा, माथु भनेको माट पसलहरू पनि खाक्खाप सुमिदा नजिक छ। से छिबी छङमाल, से छिप भनेको नयाँ घर चाहिँ छङमाल, माओमे
माउमे थुम्निदा।
माउमे थुल्दा, माउमे थुल्दा हो। यसको भर थुल्दाको के हुन्छ?
ल हटेर बनिदा।
थुल्दाको दा भयो, अनि थुल्दाको के हुन्छ भने र दा हट्छ, र आउँछ, र पनि हटेर थुम्निदा हुन्छ।
मामे थुम्दिदा।
यसरी याद गर्नु है। नलको के को थामिँदा खेउथोमी फेल्ने हामीदा फोजुङगोमी छरम छरेमा हामीदा के हो? फोजुङगोम छरम हामीदा भनेको 4 नम्बरको थाहा छ?
त्यो जम्मा
खोजुङगुम भनेको त
धरौटी रकम
धरौटी रकम
धलौटी रकम, डिपोजिट रकम।
सस्तो हुने हो, धरौटी रकम सस्तो हुन्छ भन्न खोज्या।
सस्तो हुनु।
हो, धरौटी रकम कम हुन्छ भन्नु खोजेको। ठिक छ, धन्यवाद। है। अब तल हेर्नुहोस् त, हाङ्गो केसानुन शिक्षारु सिजा खाल्तेनुन।
अरुणी मन्ज उम्सिगुल धुसिन ठाउँमे हाङ्गुकेसन कोरियामा शिक्षारु सिजा खाल्ते खाना सुरु गरेको बेलामा अरुणी मान्यजनले चाहिँ मन्ज सबभन्दा पहिला उम्सिक थुसिन ठाउँमे खाना खाएपछि आरे साराम भनेको सानो मान्छेले चाहिँ मक्सुमिदा खान्छन्। सुत्खाराक उरोनुन फापक्वा कुगुल मक्को चम्चाद्वारा चाहिँ खाना र रस खान्छन् र छत्कारको फान्छन् मक्छ, छत्कारबाट फान्छन् खान्छन्। खुरना सुत्कारक वा छत्कारक थोङ्सी भनेको सेम टाइममा एकै टाइममा चाहिँ थुल्ची माराया हामी भनेको उचाल्न हुँदैन है। जी माल्दा नेगेटिभ फर्म हो, थुल्ची माराया हामीदा भनेको उचाल्न हुँदैन। फाप क्रोसिना खुक्रुत खाना कचरा रस कचरा चाहिँ सोनुरो थुल्गो है हातद्वारा उचालेर मगुमिन आन्देमिदा उचालेर खान पनि हुँदैन है। जस्तै हाम्रो नेपालमा हामी नेपाली स्टाइलको बेलामा यसो अब थाले उचालेर खान सक्छौँ, कचौरा उचालेर खान सक्छौँ है। यसरी रसको कचौरा खाना कचौरा उचालेर खाइँदैन, खान हुँदैन। हाप फोथोङ फापक्वा खुगुन प्राय खाना र रस चाहिँ खेन बेल्लो मक्चीमान व्यक्तिगत रूपमा आफ्नो खाए तापनि फान्छन् चाहिँ साइड डिस चाहिँ हाम्के नानो मक्सिँदा सँगै बाँडेर खाइन्छ। ल एन्सर पत्ता लगाउने काम तपाईँहरूको। आबुल मगुल ते खाना खाने बेलामा अरिन सारामी मन्ज मक्सिँदा, सरी अरिन भनेको अरिदाबाट आएको है, सरी
सानो मान्छे हुने।
पख है, अरिदा छ नि, अरिदा भनेको उमेर कम हुनु हो। अनि
केटाकेटीलाई।
अरुण भनेको चाहिँ मान्यजन है। अरिदा भनेको उमेर कम, अरिन साराम भनेको उमेर सानो भएको मान्छेले मन्ज मक्सिँदा पहिला खान्छन् अरे। कोरियामा चाहिँ ठुलो मान्छेले पहिला खाने भन्ने चलन छ, सानो मान्छेले होइन। यो माथिको भनाइअनुसार मिलेन। खुरुसुल थुल्गो मङ्नुन गसुन कचौरा उचालेर खानेकुरा चाहिँ एजरे अगुत नाम्निदा, एजल भनेको संस्कार, संस्कारभन्दा विपरीत कुरा हो भनेको एग्नेसको होइन, त्यो नियम विपरीत कुरा हो। अगुत नादा भनेको नियमभन्दा बाहिर अनुशासनहीन कुरा हो भन्न खोजेको। एजरे अगुत नाम्निदा भनेको संस्कारभन्दा फरक कुरा हो, शिष्टाचारभन्दा फरक कुरा हो, असभ्य कुरा हो भन्न खोजेको। यहीँ लेखेको छ होला। अनि फोथोङ फापग्वा खुकुल सारामी हाम्के नानो मक्सिन्दा, फोथोङ फापग्वा कुक भनेको खाना र रस चाहिँ सारामदरी हाम्के नानो छ, सँगै बाँडेर खान्छन् भनेको छ, यो होइन है। फान्छन् मात्रै बाँडेर खाने हो, खाना होइन। फान्छानु सुत्कारको मगको छत्कारको मग, फान्छान चाहिँ सुत्कारक वा छत्कारको मगुमेन थेम्दा, फान्छान भनेको चाहिँ चम्चा र चपस्टिक दुइटैद्वारा मगुमेन खायो भने हुन्छ, यो पनि होइन। भनेपछि खुरुसुल थुलको मङ्गुङ गर्छन् एजरे अगुत नामिदा, एजल भनेको संस्कारभन्दा विपरीत कुरा हो, म्यानरलेस कुरा हो भन्न खोजेको। अब हामी लिसनिङ जाउँ है त।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
마당이 넓어요? 마당이 넓어요?
मादाङी नलबयो भनेको छ, मादाङ भनेको आँगन चाहिँ फराकिलो छ। ने मादाङी सही, हजुर मादाङ छ। ने मादाङी के को थियो, हजुर मादाङ सफा छ। आनियो मादाङी छोबायो, नलबयो छोबायो, नलबयो फराकिलो छ, छोबायो साँगुरो छ। फराकिलो छ, अह छैन, मादाङी छोबायो साँगुरो छ। आनियो मादाङी सियोनियो, आनियो मादाङी सियोनियो, होइन मादाङ चाहिँ सियोन आधा भनेको शीतल छ। एन्सर मिल्यो कति?
तिनको।
3 नम्बर।
두 사람은 무엇에 대해 말하고 있습니까? 한국 사람들은 더운 여름에 뭘 먹어요?
시원한 냉면이나 삼계탕을 많이 먹어요.
한국 사람들은 더운 여름에 뭘 먹어요?
한국 사람들은 더운 여름에 뭘 먹어요? कोरियन मान्छेहरू 더운 여름 भनेको थप्ता भनेको गर्मी, 여름 भनेको गर्मी ऋतु होइन, गर्मी भएको गर्मी सिजनमा चाहिँ मोल मगायो के खान्छन्?
시원한 냉면이나 삼계탕을 많이 먹어요.
सियोनहान नेङमेङ, सियोनहान भने शीतल, नेङमेङ भनेको कोल्ड नुडल्स है। नेङमेङ भनेको मेन, रामेनको मेन आएको, नेङजाङको नेङ आएको, नेङमेन भनेको कोल्ड नुडल्स अथवा साम्गेथाङ भनेको अहिले माथि भनेको थियो नि कुखुरा होइन, साम्गेथाङुल मानी मगायो, साम्गेथाङ चाहिँ धेरै खान्छन्। भनेपछि के को बारेमा कुरा गरेको हो? उम्सिक, खेजल, युगा र एहेङ उम्सिक है।
खानाको।
3 नम्बरको सुन्नुहोस्।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요? 맛있는 거 먹었어요? 어제가 생일이었지요? 맛있는 거 먹었어요?
अजेगा सेङ्गिरियच्यो भनेको सेङ्गिल थियो, हिजो चाहिँ सेङ्गिल थियो हो। मासिनुङ्ग मगसयो, मासिनुङ्ग भनेको मिठो चिज खानुभयो, तपाईँले धेरै खानुभयो अरे। अझै भने हिजो, सेङ्गिल यच्यो भनेको सेङ्गिल थियो भनेको है, हिजो सेङ्गिल थियो हो। मासिनुङ्ग मगच्यो मिठो खाना खानुभयो त अरे। अब भन्नुहोस् कुन मिल्छ? अझैगा हिजो चाहिँ सेङ्गिल यच्यो हो, बर्थडे थियो हो, मिठो चिज खानुभयो भनेपछि अनि मिठो चिज
चारको हुन्छ होला सर, चारको।
चारको हुन्छ सर।
खानुभयो त भन्दा छोदेहे जुसेस खाम्सा यो निम्ता दिनुभएको धन्यवाद भन्न त मिल्दैन नि त।
ए, चारको मिल्यो त्यसो
गुड। अमनिका मियको कोरिया जुसेस आमाले चाहिँ मियकुक भनेको त्यो रस चाहिँ होइन, बर्थडेमा खाने रस चाहिँ कोरिया जुसेस उमालेर दिनुभयो। ओके, यो हुन्छ है। ल अर्को 4 र 5 को सुन्नुहोस् है त।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까?
ल यो अलि लामो छ है, यस्तो खालको क्वेसन चाहिँ एक्जाममा आउने क्वेसन हो। यसलाई चाहिँ पहिला हामीले लिसनिङ सुन्नुभन्दा अगाडि पहिला अप्सन बुझ्नुपर्छ। अप्सनमा के लेखेको छ बुझौँ है त। नाम्जा नुन अल्मा छने हानो कुरो इसा यता। नाम्जा भने केटा चाहिँ अल्मा छने भनेको केही समय अगाडि, हानो कुरो भनेको हानोक भनेको कोरियन ट्रेडिसनल घरतिर, इसा यता भनेको बसाइँ सरेको छ भनेको छ है। नाम्जानुन एजा एगे, नाम्जा केटाले चाहिँ एजा एगे केटीलाई से छिबुल नयाँ घरको सोगे हागु इत्ता परिचय गराएको छ भनेको छ है। त्यहाँ दुईमा है। तिनमा चाहिँ एजानुन आपातु सेङ्वारी, एजा चाहिँ आपातु सेङ्वाल भनेको अपार्टमेन्टको जीवनयापनमा चाहिँ फुलफेन हादाको सेङ्गा खान्दा, फुलफेन हादा भनेको असहज भएको भनेर सोचेको छ भनेको चाहिँ एजाले चाहिँ आपातु सेङ्गिरे केटीले चाहिँ अपार्टमेन्टको बसाइमा चाहिँ फुलफेन हादाको असहज हुन्छ भनेर सोचाइ गरेको छ, सोचाइरहेको छ। अनि एजानुन मादाङ्गुल नलबुन छिबेस, एजा चाहिँ मादाङ्गुन नलबुन भनेको आँगन फराकिलो भएको छिबेस घरमा चाहिँ सारा फोगो सिपत्ता, सारा फोगो सिपत्ता भनेको बसाइ सरी चाहिँ बसोबास गरी हेर्न चाहन्छ। साल्दा भनेको बसोबास गर्नु, आफोदा अफोदा भनेको यी हेर्नु, गो भनेको हेर भयो, गो सिप्ता भनेको चाहनु भन्ने भयो। केटी चाहिँ फराकिलो आँगन भएको घरमा चाहिँ बसोबास गरी हेर्न चाहन्छ भनेको छ है। अब हामी पहिला लिसनिङ सुनौँ है।
4번.
이사 축하해요. 드디어 한옥에서 살게 되었네요. 아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
물론 불편하겠지요. 그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
마당에 꽃이 피면 더 좋을 것 같네요. 참 예쁜 집이에요. 이사 축하해요.
केटीले भन्यो इसा छुक्का हो, बसाइँ सरेकोमा तपाईँलाई बधाई छ।
드디어 한옥에서 살게 되었네요.
थुदिय भनेको छ नि, थुदिय भनेको फाइनल्ली, फाइनल्ली तपाईँ हानोक एस साल्गे थियसयो, थियन्ने हो। फाइनल्ली तपाईँ हानोकमा बसोबास गर्ने हुनुभयो।
아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
बोधा भनेको अपार्टमेन्टमा भन्दा फुलफेन हान्गे मानुन्दे असहज हुने कुराहरू फुलफेन हान्गे मानुन्दे होइन मानुल थेन्दे धेरै हुन्छ। खेन्सानु गेसयो ठिक छ। अपार्टमेन्टमा भन्दा हानोकमा बसोबास गर्न फुलफेन आधा भनेको छ है केटीले है, याद गर्नु है। 3 नम्बरमा के भनेको छ है, यजानुन आपातु सेङ्वारी फुलफेन आधाको सेङ्गा भनेको छ है। अनि
물론 불편하겠지요.
मुल्लोन फुलफेन आगे हो, अवश्य पनि गाह्रो त गाह्रै छ, अप्ठ्यारो त अप्ठ्यारो छ हानोकमा बस्नलाई।
그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
그래도 तर पनि मादाङी नलबुन छिबेस, केटाले भन्दैछ है मादाङुन नलबुन छिबेस कोक सारा फोगो सिफसयो। केटा चाहिँ हो मादाङ फराकिलो भएको कोठामा घरमा बस्न चाहने चाहिँ केटाले हो है।
마당에 꽃이 피면 더 좋을 것 같네요.
मादाङे कोची फिमेन भनेको छ है। कोची फिदा भनेको फिदा छ नि, फिदा, कोची फिदा भने फुल फुल्नु है। कोची फिम्यन, मादाङे कोची फिम्यन, आँगनमा चाहिँ फुलहरू फुल्यो भने
참 예쁜 집이에요.
छौलको काट्ने हो, अझै राम्रो हुन्छ होइन। छाम एपुन छिबे साँच्चै राम्रो घर रहेछ। ल अब भन्नुहोस् के मिल्यो।
2 नम्बर।
नामजानुन एजा एगे से छिबुर सोगे हागो इत्ता। नाम्जा केटाले चाहिँ केटीलाई नयाँ घरको बारेमा परिचय गराएको हो।
होइन।
यसलाई फेरि
그래도 4번.
तिनको होला सर।
4번부터 5번까지.
के
चुप लाग्नु है।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
ल फेरि राम्रोसँग सुन्नुहोस् है त।
4번.
이사 축하해요. 드디어 한옥에서 살게 되었네요. 아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
물론 불편하겠지요. 그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
마당에 꽃이 피면 더 좋을 것 같네요. 참 예쁜 집이에요.
केटा चाहिँ हो नि त नलबुन छिबमा बस्न चाहेको होइन। यजानुन मादाङ नलबुन छिबेस सारा फोको सिप्ता केटीले बस्न चाहेको होइन है। 4 नम्बरको मिलेन। यजानुन आपातु सेङ्गले फुलफेन अपार्टमा फुलफेन आधा भनेर भनेको छैन। अपार्टलाई चाहिँ के भनेछ, हानोकलाई चाहिँ के भनेछ भने अपार्टमा भन्दा फुलफेन हानुन, फुलफेन छ भनेर भनेको छ। अपार्ट भन्दा हानोक फुलफेन आधा भनेको छ, यो नि मिलेन। नामजानुन एजाएगे नाम्जाले केटीलाई अथवा केटाले केटीलाई चाहिँ नयाँ घरको बारेमा परिचय गराएको होइन, होइन। अनि नामजानु अल्मा छने हानोगरो इसा हेत्ता, अल्मा छने केही समय अगाडि चाहिँ हानोकमा चाहिँ बसाइँ सरेको भनेको छ। इसा छुक्का हेयो थुदिय हानोक एस सालके थिय नेउ भने केटीले भनेको छ नि त। बसाइँ सरेकोमा तपाईँलाई कङ्ग्रेचुलेसन भनेपछि नामजानु अल्मा छने हानोकुरो इसा हेत्ता, यहाँ एन्सर हुन्छ 4 नम्बर। ल 5 को सुन्नुहोस् है त।
तिनको हानोक, मतलब तिनको हानोक जस्तो लागेर तिन भनेको सर।
ए ल ठिक छ। ल 5 को सुन्नुहोस् है त अब।
5번. 신랑 신부가 정말 예쁘네요. 푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
밥이 아니라 국수를 먹어야죠. 신랑 신부가 행복하게 오래 살기를 바라면서요.
그래도 저는 국수보다는 밥이 더 좋아요.
थु सारामुन ओनुल खेरोनुल हेत्ता, दुईजना मान्छे आज विवाह गरेका छन्। ओनुल खेरोन हेत्ता आज विवाह गरे अरे होइन। थु सारामुन ओनुल यो बोल्ने केटाकेटीले चाहिँ आज विवाह गरे अरे। थु सारामुन को शिक्षाहार खालगसित, दुईजना मान्छे को छिट्टै शिक्षाहार खाना खान खालगसित जान्छन् अरे। एजानुन खनगाङ उयस कुक्सुलु मङ्नुन्दा, केटीले चाहिँ खनगाङ भनेको स्वास्थ्यको लागि कुक्सु मङ्नुन्दा, स्वास्थ्यको लागि कुक्सु खान्छु भनेको छ अरे। नामजानु खोगी बोदा कुक्सुल थ छ भन्दा केटा चाहिँ खोगी बोदा मासु भन्दा कुक्सु चाहिँ नुडल्स चाहिँ थ छो भन्दा अझै मन पराउँछ अरे। यसलाई फेरि एकचोटि सुन्नुहोस् है त।
신랑 신부가 정말 예쁘네요.
सिल्लाङ सिन्बुगा छङमाल एपुने हो, सिल्लाङ दुल्हा सिन्बु दुलै चाहिँ छङमाल एपुने हो, साँच्चै राम्रो रहेछन्।
푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
फोङसी खेरोनसिक तो कुत्नासु नि, खेरोनसिक विवाह समारोह पनि सकियो नि। पाल्ली फाप मगुर खाप्सिदा, छिट्टो खाना खान जाउँ।
밥이 아니라 국수를 먹어야죠.
ए भाबीमा अनिरा खाना होइन नि, कुक्सुलो मगयाजी हो, आज कुक्सु खानुपर्छ।
신랑 신부가 행복하게 오래 살기를 바라면서요.
सिल्लाङ सिन्बुगा ओरे भनेको लामो समय है, ओरे भनेको छ नि, ओरे भने सरी, सिङलाङ सिन्बुगा ओरे भनेको छ है, ओरे भनेको लामो समय, ओरे लामो समयसम्म चाहिँ सालगिरुल फारामेन्सा, साल्दा भनेको छ, सालगिरुल भनेको बसोबास गर्न, सालगिरुल फारादा भनेको छ नि, फारादा भनेको चाहनु हो, फारादाको दा हटाएर फारामेन्स, फारामेन्स भनेको छ, फारामेन्स यो मेन्स भनेको दही भनेको के, सिल्लाङ र सिन्बुलाई चाहिँ लामो समयसम्म खुसी साथ जीवन बिताउनुहोस् भन्ने कामना गर्दै भनेर भनेको छैन।
그래도 저는 국수보다는 밥이 더 좋아요.
कुरेदो तर पनि छनुन कुक्सु बोदा, म चाहिँ कुक्सु भन्दा फाबी थ छुवायो खाना चाहिँ मन पराउँछु। यसलाई चाहिँ फेरि सुन्नुहोस् है।
신랑 신부가 정말 예쁘네요. 푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
밥이 아니라 국수를 먹어야죠. 신랑 신부가 행복하게 오래 살기를 바라면서요.
그래도 저는 국수보다는 밥이 더 좋아요.
है त। थुसारमन ओनुल खेरोन, दुईजना मान्छे आज विवाह गरेका हो होइन। थुसारमन कोच शिक्षा र खालगसित दुईजना मान्छे अहिले सँग खाना खान जान लागेका हो, हो कि होइन तपाईँले भन्नु होला होइन। एजानु खङ्गाङ उयस कुक्सु मङ्नुन्दा, स्वास्थ्यको लागि कुक्सु खानुपर्छ भनेको छ केटीले। नामजानु खोगी बोदा कुक्सु थ छुवान्दा, केटालाई चाहिँ मासुभन्दा नुडल्स चाहिँ मन पराउँछ। एन्सर कुन हुन्छ ल भन्नुहोस्।
3 जस्तो लाग्यो मलाई।
दुई पो हुन्छ।
दुई।
दुई रहेछ सर, दुई।
दुईजना मान्छे भर्खर खाना खान जाउँ भन्नु भनेको
दुई।
होइन।
होइन। थुसारमन कोच शिक्षा र खालगसित होइन। अनि केटीले कहाँ खनगाङ उयस स्वास्थ्यको लागि खाना यो कुक्सु खाने भनेको त केटीले त सिनलाङ सिनबुगे खनगाङ खागे ओरे सालगिरु फारामेन्स भनेको दुल्हा दुलहीले चाहिँ खुसी साथ लामो समय बिताउनुहोस् भन्ने कामना गरेर कुक्सु खाउँ भनेको नि, स्वास्थ्यको लागि खाना खाउँ भनेको होइन नि त।
लामो बिताउनु।
2 नम्बरको नि थु सारमन कोच शिक्षा र खालगसिदा भनेको है। एन्सर हुन्छ 2 नम्बर। यसलाई फेरि सुन्नु होला, राम्रोसँग सुन्नु होला। ल केही छ यसमा कन्फ्युजन? टाइम पनि सकियो, सकिन्छ।
यो लेसनको लिसनिङ त कडा लाग्यो।